छानबिन गर्छु।
यो सबै हजुरहरूले छानबिन गरिदिएर।
अहिले दुःखको बेला छ, अहिले दुःखको बेलामा छ। म अहिले धेरै कुरा भन्नु, यो दुःखमा तपाईँ भन्नुहुन्छ, म अहिले तपाईँको दुःखमा साथमा छु भन्न मात्र आएको। म त्यो उहाँले भन्नुभएको सबै चिजमा म तुरुन्त छानबिन गर्न लगाउँछु। जो जो निकायहरू छन् समन्वय म आफै गर्छु। जुन मेरो मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यो विषयमा म आफै अग्रसर भएर गर्छु। अन्य विषयमा कृषि लगायतका जहाँ जहाँ भन्नुभएको छ त्यहाँ पनि म मन्त्रीज्यूहरूसँग समन्वय गरेर आजै नै यसबारेमा कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ, तपाईँको दुःखमा हामी पनि साथमा छौँ। त्यति भन्नको लागि अहिले आएको छु। के छ उहाँले भन्नुभएको विषय, तपाईँले उठाउनु भएको विषय, समग्र चिजमा यसबाट बाहिर निस्कनु न।
बुवाका 25 बुँदे मागहरू छन्, फेसबुकमा पुरा स्टेटस छ, त्यो हेरेर हामीले हेर्न सकेका
म सबै चिज हेर्छु, म सबै चिज हेर्छु, एकदम गम्भीर रूपमा हेर्छु।
हेर्नु पर्यो जुन
छैनौँ, हामीले
गर्न सकिने
बच्चाहरूको
हेरेका छैनौँ।
जे जे गर्नुपर्छ, जे जे गर्न सकिन्छ सबै चिजमा एकदम सकारात्मक गर्छु।
लागि चाहिँ होइन,
तपाईँहरू यो दुःखबाट
नानीहरूको शिक्षा दीक्षामा चाहिँ राज्यले
नानीहरूको शिक्षा दीक्षालाई
यही कुरा अरूमा
जिम्मा
चाहिँ
हामी आउने त्यो कुरा सबभन्दा
नदोहोरियोस्। यो कुरा चाहिँ फेरि फेरि
र एउटा
महत्त्वपूर्ण कुरा भने उहाँले
अरूले यस्तो राज्यको कारणले कसैलाई के भइरहेछ त्यो नहोस्।
अर्को नागरिकले फेरि यो कदम चाल्न नपरोस्।
होइन, उहाँहरूको दाइको नम्बर पनि छ, उहाँको नम्बर पनि छ मसँग, हामी सम्पर्क।
म सम्पर्कमा छु, म अहिले यति भन्न आएको छु, तपाईँहरूको साथमा हामी छौँ।
भएको मान्छेलाई बचाउनुभन्दा बाहिर रोडमा चलिरहेको मान्छे पहिला चाहिँ बचाउनुपर्छ होइन।
बाँकी
हजुरले यसलाई पनि चाहिँ हेर्नुपर्छ एकदम।
हामीबाट भएका कमी कमजोरीहरूमा हामी कसरी हेर्नुपर्ने हुन्छ हेर्छौँ। गलत केही भएको छ किनभने अब अहिले मैले भन्नु भनेको धेरै ठुलो कुरो गरे जस्तो हुन्छ। म भर्खर काम गर्छु भनेर आएको छु होइन, मलाई दुःख लागेको छ।
हामीलाई आशा छ हजुरप्रति एकदम।
म पनि त्यस्तै भावनालाई लिएर हामी पनि वाक्क भएर नै राजनीतिमा आएका हौँ र हामी आउँदा पनि त्यस्तै हुन्छ भयो भने त नागरिकमा एउटा निराशा आउँछ भन्ने मलाई राम्रो एक्का छ। म भर्खरै मात्र सुरुवात गरेको छु।
हजुर।
यो सुरुवातमा यो भएको मैले पब्लिकले पनि भनेको छु, कुनै न कुनै रूपमा आशा जगाउन सकिनँ म, त्यसको लागि मलाई पनि क्षमा गर्नुहोला, मैले उहाँलाई आशा जगाउन सकिनँ। तर म निर्धक्क चाहिँ तपाईँलाई के पार्छु भने उहाँले उठाउनु भएको विषयमा हामीले छानबिन गर्ने विषयहरूमा हामी छानबिन गर्छौँ र उहाँले सचेत गराउनु पर्ने विषयमा हामी सचेत भएर अगाडि बढ्छौँ। त्यति चाहिँ म तपाईँलाई ढुक्क पार्नु भनेर आएको छु।
भोलिका दिनहरूमा चाहिँ अब होइन यस्तै युवाहरू अरू हजुरले यही हालतमा देख्न नपरोस् होइन। एउटा घरको बत्ती निमेको हजुरलाई फेरि यसरी आएर चम्काउन कसैलाई नपरोस्, त्योतर्फ चाहिँ सोच्नुपर्छ होइन।
हस्, म एकदम गम्भीर भएर काम गर्छु।
एकदम त्योतर्फ चाहिँ सोच्नुपर्छ। अनि भाटभटेनी जस्तोहरूले चाहिँ उहाँहरूको जुन एउटा कम्पनी सानो सानो होइन खाएर पैसा भाटभटेनी डुबिया कम्पनी हो भने बन्द गरोस् होइन।
म भएकै चिजमा मैले याद गरेको छु,
उत्रेको भने उहाँहरू जस्तोलाई चाहिँ यसरी मार पार्ने कति कलेजहरूले ट्राभल एजेन्सीले चाहिँ त्यो चाहिँ एकदम हजुरले बुद्धागत होइन हेर्नुपर्छ एकदम त्यो चाहिँ।
त्यसको सबै पक्ष हेर्छु, सबै पक्ष हेर्छु। यति कुरा हो कि जे चलिरहेको छ त्यसमा अर्को भाग बन्न म आएको चाहिँ होइन, केही गर्छु भनेर नै आएको हुँ।
हामीप्रति जुन आशा छ नि त्यो मर्न नदिनु होला हजुरले, त्यो चाहिँ हो।
नयाँ छु, समय लाग्ला, दिन्न कुनै हालतमा दिन्न। म जे भइरहेको छ त्यसमा अर्को पात्र बन्न आएको चाहिँ होइन। मलाई एकदम दुःख लागेको छ र म जे जे गर्न सकिन्छ, जे जे गर्न सकिन्छ हामी गर्नुपर्ने चिजहरूमा म कहीँ कतै तपाईँलाई गुनासो नहुने गरी हामीले गर्नुपर्ने कुरामा हामी कहीँ चुक्दैनौँ।
त्यो त संसद बाहिर भयो।